अनि आज चाहिँ मेरो भिडियोको सुरुवात चाहिँ कहाँबाट हुँदैछ भन्दाखेरि म हिजो प्याज लिन
लैजाने होइन, टोटल 500 को लैजान्छौँ। यहाँ दिदीहरू गने गने है, यहाँनिर है।
21, 22, 23,
अब हामी चाहिँ जान लागेको। अनि यहाँनिर छ है। अब म यति ल र म घरमा यस्तो फलाउँछु। ल हेर्नु न साथीहरू, यो धागो छ नि, यो भाइरल एकचोटि यस्तो चलेको थियो नि, अहिले पनि चले त
हामी दिदीसँग चाहिँ हाम्रो धेरै पछि भेट भएको है साथीहरू, हो कि होइन भनिदिनु त दिदी?
छु है। तर आज मलाई लास्टै एउटा टेन्सन लागिरहेछ।
हो
आज चाहिँ मैले सबै कस्तो कुराहरू
रहेछ। तर तपाईँहरू पनि गाडी चढ्दाखेरि चाहिँ सबै सामानहरू सुरुमा छ कि छैन अनि ओर्लिने बेला। फेरि पनि सबैजना साथीहरूलाई हेलो एन्ड नमस्ते साथीहरू, सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु है। सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ मेरो भिडियोको सुरुवात चाहिँ कहाँबाट हुँदैछ भन्दाखेरि म हिजो प्याज लिन आएको ठाउँबाट हुँदैछ। तपाईँहरूलाई म यता देखाउँछु। हिजो अलिक बेलुका भएर खासै देखाएको थिएन नि त, अनि मैले भनेको थिएँ नि त तपाईँहरूलाई म आज के भन्छ अरे प्याजको बेना लिन आउँछु भनेर। अनि फेरि आज अनि मैले चाहिँ आज 100 रुपियाँको बेना लिएर जान लागेको। 100 रुपियाँको 200वटा आउँछ नि त। अनि यति लगेर चाहिँ म मेरो घरमा सार्छु, आजै सार्छु साथीहरू। आज चाहिँ म घर जान्छु।
अनि हामी चाहिँ पढ्नुको लागि कालिकास्थानै बस्थ्यौँ नि त। अनि आज चाहिँ धेरै समयपछि म चाहिँ घर जाँदैछु। अनि त्यही भएर अब यसो घरमा यो लगेर सारिदियो भने अब भोलि पर्सिलाई हुन्छ नि त, त्यही भएर मैले चाहिँ लैजान लागेको। अनि अहिले चाहिँ मैले जम्मा 100 रुपियाँको लिएर जान लागेको, घरमा नि अलिअलि छ अरे, अनि त्यही भएर हो।
यहाँ दिदीहरू गने गने हुनुहुन्छ है।
18, 19,
दिदी हामीले टोटल कतिको 500को लैजाने होइन, टोटल 500को लैजान्छौँ।
20, 21, 22, 23,
यहाँ दिदीहरू गने गने है। यहाँनिर है, यहाँनिर छ, यहाँनिर छ है। अझ यहाँनिरको छ नि यो प्याजको यहाँको खेतीको चाहिँ यति सकिसक्यो, त्यहाँ अलिकति छ, अनि यति सकिसक्यो नि त। अनि फेरि यता छ, अनि यता भइसके पछाडि चाहिँ कस्तो राम्रो क्या साथीहरू, यस्तो पो हुनुपर्छ त है। अनि यहाँनिर धनियाँहरू पनि छ, सागहरू छ। अनि यतातिरको वातावरण चाहिँ यस्तो छ। अनि घाम लागेछ है टक्क लाएर। अनि हामी चाहिँ कलेज पढेर आएको, अनि कलेज सकेर अनि यहाँनिर आएर यो लिएर। अनि यतातिरको म वातावरण यस्तो छ, यहाँ कस्तो राम्रो राम्रो सागहरू छ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ दर्शकवृन्द, हामी प्रत्यक्ष लाइफमा छौँ। अनि त्यही हो, यो प्याज खेती चाहिँ टक्क लाएर अहिले यसरी गरियो भने बेच्नलाई हुन्छ। अनि बेच्नेले पनि गएर उत्पादन गर्न सक्छन्, धेरै फल्छ साथीहरू, तपाईँहरू पनि लिएर जान सक्नुहुन्छ। ल साथीहरू, अब हामी चाहिँ जान लागेको। अनि यहाँनिर छ है। अब म यति ल र म घरमा यस्तो फलाउँछु नि, यस्तो उत्पादन गर्छु नि। अटोमा विद्यार्थीहरू स्कुल जाँदैछन्। यहाँ प्रत्यक्ष लाइफमा चाहिँ हाम्रो दिदी हुनुहुन्छ। आज हाम्रो दिदी चाहिँ धेरै पछि, मैले दिदीसँग पनि धेरै पछि भेट भएको। अनि साथीहरू हामी चाहिँ जान लागेको है। अनि मैले त हिजो यो त है गोलभेडा भन्ठानेको थिएँ होइन, तर गोलभेडा होइन रहेछ, चाइनिज स्याउ रहेछ क्या। हेर्नु न ल, यस्तो हुँदो रहेछ क्या यसको यो बोट चाहिँ। अनि यहाँनिर छ है टक्क लाएर है। अनि यो चाहिँ पाकेपछि खान्छन् रे, मैले आन्टीलाई सोधेको। ल साथीहरू, मलाई चाहिँ आन्टीले प्लास्टिक पनि दिनुभयो, यस्तो नयाँ प्लास्टिक है, टक्क लाएर। अब मैले थोरै पानी पनि हालेँ, यो सुक्छ नि त त्यही भएर। अनि यो चाहिँ आन्टीको पसल हो। अनि त्यसपछि आन्टीको पसल नै दुईवटा छ क्या फेरि। हेर्नु न यहाँ कस्तो राम्रो धागो कि। आन्टी यसलाई कति हो?
बेच्नु त 200 बेचिरहेको, बनाउनु बिचरा
ए तपाईँले बनाउनु भएको हो? ए मे साथीहरू, यस्तो राम्रो धागो क्या। ल हेर्नु न साथीहरू, यो धागो छ नि, यो भाइरल एकचोटि यस्तो चलेको थियो नि, अहिले पनि चले त चलि नै रह। अनि यो धागो हाम्रो आन्टीले आफैले बनाउनु भएको अरे क्या।
450 दिनु पऱ्यो है।
यो पनि आन्टीको पसल हो है। अनि यहाँ हेर्नु कस्तो राम्रो राम्रो फर्सी क्या, कत्रो ठुलो। आन्टी यो फर्सी नि बेच्न राख्नु भएको हो? ए कसरी हो नि?
35 रुपियाँ केजी।
ए हाम्रो घरमा नि थियो क्या फर्सी।
हो, 450 है।
हाम्रो दिदी हुनुहुन्छ। आन्टी एकचोटि यता हेर्नु न, आन्टी कति राम्री आन्टी हुनुहुन्छ।
आन्टी बसेर भइरह।
यो केटीलाई भ्लग बनाउनु भूत चढेर भगवान्।
ओके ल आन्टी हामी गयौँ।
हस् हजुर।
आन्टी एकदम मेहनती क्या, टक्क लाएर होइन, खेतीपाती पनि गर्ने, पसल पनि हेर्ने, सबै सिप भए आन्टी। साथीहरू चाहिँ आन्टीको घर हो। अब हामी चाहिँ जान लागेको, अब हामी चाहिँ जान्छौँ। हाम्रो दुईवटा दिदीहरू यहाँ हुनुहुन्छ। दिदीसँग चाहिँ हाम्रो धेरै पछि भेट भएको है साथीहरू, हो कि होइन भनिदिनु त दिदी?
हो।
त्यही त, मेरो माया लागेको थिएन तपाईँलाई? ए मेरो नेर्सी लागेको थिएन?
अब कति लागेको थियो, कति लागेको थियो, के गर्नु अब।
अनि दिदीले मेरो भिडियो नि हेर्नुहुन्थ्यो अरे।
अनि साथीहरू हामी चाहिँ जाँदैछौँ है, हामी चाहिँ कालिकिस्तान आइसक्यो। अनि यो पछ्यौरा चाहिँ मेरो पछ्यौरा हो क्या, म यसो गलबन्दी जस्तो बनाएर आउँछु कि स्कुलमा ओढेर कलेजमा, अनि यो छोडेर आइछु है। ब्यारेकभन्दा यता आइसकेपछि सम्झेको है, अनि सम्झेपछि म फेरि गएर लिएर आएको यहाँ यो पछ्यौरा है। एकदम महत्त्वपूर्ण छ नि बिचरा मेरो अङ्कलले हामीलाई चाहिँ विदेशबाट ल्याइदिनु भएको थियो। अनि यो चाहिँ कम्बोडियाको के भन्छ अरे पछ्यौरी हो क्या। अब हामी चाहिँ ठिकठाक पारेर सामानहरू ठिक पार्छौँ साथीहरू, अनि घर जानुपर्ने हुन्छ। साथीहरू म चाहिँ ओर्लिसकेँ, भर्खरै आइपुगेँ। अब यो चाहिँ मेरो घर जाने बाटो हो। चारवटा खा त, त्यहाँ एक ठाउँमा दुईवटा खा भन्थे त, छैन र? ए त्यही त। अनि साथीहरू म चाहिँ आइसकेँ होइन। हिजो बेलुकादेखि भात खाएन हामीले, हिजो अल्छी लाएर पकाएन, अनि पकाएन हिजो है। हिजो बेलुका भात खाएन, अहिले पनि 11-12 बज्न लागिसक्यो, भात खाएन, केही खाएन, लास्ट भोक लागिरह। 11:17 भएछ, यस्तो भोक लागिरह साथीहरू। अब घर गएर फटाफट भात खानुपर्ने हुन्छ। यहाँ छ मेरो झोलाहरू, यहाँ मैले बोकिरहेको एउटा, अनि यहाँनिर बुढाहरूलाई हामीले झोला लिएर आइदिएको यहाँनिर। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ, हाम्रो घर यता हो। अब हामी जान्छौँ साथीहरू, अब एकैचोटि हामी घर गएर भेटौँला है त। म चाहिँ घर पनि आइसकेँ है। अनि मेरो सामान चाहिँ के के थियो तपाईँहरूलाई, मेरो सामान चाहिँ के के थियो तपाईँहरूलाई म देखाउँछु। अब यो चाहिँ मेरो झोला भइहाल्यो पर्सनल होइन। अनि त्यसपछि यो चारवटा झोला ल्याइदिएको थिएँ। अब त्यो बुढाहरूलाई म घरमै बोलाएर टक्क लाएर उनीहरूलाई दिएर फोटो खिच्नुपर्ने हुन्छ, अनि दिन्छु तिनीहरूलाई बोलाएर। अनि मेरो लुगा धुनुपर्ने छ, यो सानो जेब्रा झोला है। अनि यसमा छ मेरो लुगाहरू प्लस, अनि मैले बहिनीहरूलाई अस्ति हामीले लुगा किनेको थिएँ नि त, अनि बहिनीहरूलाई लिएर आइदिएको, तपाईँहरूलाई म देखाउँछु है त। यो चाहिँ मेरै लुगाहरू छ होइन, अनि यो मेरो लुगाहरू छ, पन्जा पनि छ कि मसँग फेरि। अनि यो चाहिँ मेरो सेल्फी स्टिक हो है, मेरो सेल्फी स्टिक हो यो चाहिँ। योबाट पनि भिडियो बनाउनु पर्ने टक्क लाएर। अनि यो पनि मेरो लुगा, सब धुने लुगा खाएँ। अनि मैले चाहिँ आमालाई यो लुगा लिएर आइदिएको छु, यो चाहिँ आमाको लागि हो। अनि यो चाहिँ बहिनीको लागि, यहाँनिर म गरिदिन्छु, यो चाहिँ बहिनीको लागि हो होइन। यो सुरुवाल अनि यो हाइनेक उसको लागि, मखै नि आज त ऊ। अनि त्यसपछि अनि आमाको लागि चाहिँ यहाँ छ, आमाको चाहिँ मैले यहाँनिर छ, निस्किन हो, यहाँनिर छ है। यो चाहिँ आँखामा हाल्ने मलम हो, लगाउने मलम रे। अनि यो लिएर आइदिएँ। अनि आमाको औषधि पनि थियो यहाँनिर, कहाँ गयो? उही औषधि छैन नि त अरे, तर छ है छैन चाहिँ। ल साथीहरू यही हो। अनि आज चाहिँ अब त्यही लुगाहरू ल्याइयो, प्याजको बेर्नाहरू ल्याइयो। तर आज मैले घरमा खानेकुराहरू चाहिँ लिएर आइदिइनँ साथीहरू, किनकि मसँग पैसा पनि थिएन। अनि अब खाली हात त जान्थिनँ, तर मैले लुगा र अनि प्याजको बेर्ना लिएर आइदिएको छु नि त, त्यो खाली हात भएन, त्यही नै ठुलो कुरो हो। अनि म घर आएँ, अब लास्टै भोक लागिरह, लुगा फेरेर अब भात खानुपर्ने हुन्छ है। अनि त्यसपछि त्यहाँबाट आमा तरकारी के हो अरे? अनि अब चाहिँ भात, दाल भात अचार खानुपर्ने हुन्छ साथीहरू। म लुगा फेर्छु, अनि त्यसपछि खाना खान्छु। लुगा फेरेर खाना खाएर अनि अहिले पछाडि भेटौँला है त। अनि साथीहरू म चाहिँ घर आएर खानासाना खाएर अनि एकछिन चाहिँ घाम तापेर बस्दैछु है। अनि हाम्रो कुखुराहरूलाई पनि छाड्दै रहेछन्, हेर्नु है त हाम्रो घरको कुखुरा, तपाईँहरूलाई म देखाउँछु। अलिक ठुल्ठुलो भइसक्यो रहेछ क्या। अनि साथीहरू हाम्रो घरको कुखुराहरू चाहिँ ठुल्ठुलो भइसकेको रहेछन् क्या, हेर्नु न कति 7वटा छ कि क्या हो। अनि यहाँनिर छ नि, अनि यो सेतो छ नि, यो सेतो चाहिँ मेरी हुन् के, मेरो हुन त सबै मेरै हो, तर यो चाहिँ मेरो कोइलर जस्तै छ क्या, हेर्नु न। यो भाले रहेछ आमा, यो भाले रहेछ, यसरी चढ्छिन् यी, ठ्याक्कै ब्रोइलर कुखुरा जस्तै थियो भने। अनि अरू पनि चरिरहन्। अनि यहाँ चारवटा, अनि त्यहाँ छ। अनि फाइनल्ली साथीहरू मैले चाहिँ लुगाहरू धोएर पनि आएर बसिरहेको छु है। तर आज मलाई लास्टै एउटा टेन्सन लागिरहेछ। आज चाहिँ मैले सबै कस्तो कुराहरू बिर्सिरहेको क्या, त्यो यादै नभए जस्तो क्या। अब बिहान पनि त्यो पछ्यौरा भिडियो बनाउँदा लाग्दाखेरि त्यो पछ्यौरा त्यहाँ राखेको थिएँ, अनि त्यो पछ्यौरा त्यहाँ राखेको थिएँ त्यो पनि बिर्सिछु क्या। अनि फेरि पछि सम्झेर अनि लिएर आएँ है। अनि त्यस अघि चाहिँ मैले त्यो तपाईँहरूलाई कुखुरा देखाउँदै थिएँ नि त, अनि त्यसपछि चाहिँ ठ्याक्कै प्याजको याद आयो है। अनि खासै मैले त्यो प्याजको बेर्ना पनि किन्थेन क्या साथीहरू। अनि पछि चाहिँ मैले राम्रो पनि रहेछ अनि एकदम मिलाएर पनि दिनुभयो नि त आन्टीले।
अनि अब सिजनमा लाउने तरकारीहरू त लाउँछु, सिजनमा लगाउने तरकारीहरू त लाउनुपर्छ। घर गएर त्यहाँ तल बारीतिर ठाउँ बनाएर खनेर प्याज रोप्छु भनेर लिएर आएको होइन। लास्टमा त त्यो प्याजै हरायो क्या, झन् भिडियो पनि बनाएँ, झन् त्यस्तो दुःख गरी लास्टमा मेरो प्याजको बेर्ना नै कहाँ गयो गयो साथीहरू। मलाई यस्तो टेन्सन भइरहेछ नि, ओ my God. मलाई
उता चाहिँ यस्तो छ साथीहरू, त्यहाँ चाहिँ आलु अनि अलिअलि सागहरू छ, त्यहाँ माथि पनि छ। अनि यहाँ पनि थियो प्रशस्त, तर यहाँ चाहिँ यस्तो बाक्लो थियो सबै टिपेर अलिकति पनि नरहेर यहाँ गुन्द्रुक हालेर रहेछन् घरमा। त्यहाँ प्याजको बेर्नाहरू छ है। अनि यहाँनिर यो चाहिँ अस्तिनको साग हो है। अनि यहाँनिर छ हाम्रो आलु पनि उम्रेछ। अनि हाम्रो यहाँ लसुनबारी कस्तो राम्रो वा। अनि त्यहाँ सागहरू छ, मुला पनि रहेछ। अब यो भोलि पर्सि फल्छ। अनि टक्क लाएर है यस्तो छ। अनि हेर्नु न कस्तो राम्रो तरकारी बारी देखेको, ओ my God wow. अनि हाम्रो पानीहरू पनि लगाउने गर्नुभएको रहेछ। सागहरू त्यहाँनिर छ है। गाउँको मौसम चाहिँ यस्तो छ। अनि यहाँ पनि रहेछ सानो सानो मुलाको बोट है। अनि यहाँनिर छ यस्तो। अनि मैले चाहिँ यहाँनिर खनेर चाहिँ प्याजको बेर्ना रोपिदिन्छु भन्ने सोच थियो क्या साथीहरू। अनि यहाँ तल नि बाँझै छ नि त, अनि अलिक धेरै बनाएर मलहरू हालिदिएर चाहिँ यहाँतिर म तरकारी खेती गर्छु भन्ने सोच थियो। सोच बोकेर आएको थिएँ मैले, 2-4 दिन बिदा छ नि त, 2-3 दिन। अनि आएको थिएँ। अब मेरो सपना सबै चकनाचुर भइहाल्यो। मलाई यस्तो रुनु मन लागिरह, टेन्सन भइरह, प्याजको बेर्नै गाडीमा छुटेछ भने
त्यस्तो भयो साथीहरू। आज मलाई रुनु मात्रै सकेको छैन क्या, रुँ कि हाँसु, अझै म त रोएको भने एकछिन त कस्तो रुनु मन लाग्यो है। अनि कस्तो के भन्दाखेरि रुन चाहिँ कसरी मन लाग्यो भन्दाखेरि चाहिँ मसँग थिएन त पैसा थियो 1000 रुपियाँ होइन, तर मैले अब त्यो अब पछि नै चाहिन्छ नि त, अब मेला गएको पैसा त्यति मात्रै बाँकी थियो। अब माथि बसेपछि त्यो खर्च चाहिन्छ भनेर मैले नमासी राखेको थिएँ। अनि त्यसपछि अनि मैले 100 रुपियाँ जति ल्याएँ। अनि थियो अब घर आउने बेला गाडी भाडा पनि चाहिन्छ भनेर राखेँ। अनि फेरि दिदीसँग सापटी मागेर बोकेँ, उहाँ घुम्ती गएर लिएर सम्झिँदा चाहिँ मलाई रुनु मन लाग्यो, त्यही भएर म रोएँ पनि। मेरो अनुहार पनि कस्तो भएको थियो है। अनि त्यस्तै हो साथीहरू, अब आज यस्तै भइहाल्यो होइन, के गर्नु, कहिले कसो यस्तै हुँदो रहेछ। तर तपाईँहरू पनि गाडी चढ्दाखेरि चाहिँ सबै सामानहरू सुरुमा छ कि छैन, अनि ओर्लिने बेला नि सबै सामानहरू छ कि छैन भनेर हेर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला। आज मैले ठुलो पाठ सिकेँ। अब आज मलाई त्यही 200-300वटा प्याजको बेर्ना घाटा लाग्यो, तर तपाईँहरूलाई पनि अब मेरो त ल मानौँ एउटा हिसाबले सानै हो, तर मेरो लागि ठुलै भयो होइन। तर तपाईँहरूको योभन्दा नि ठुलो सामानहरू, ठुलो अब मेरो त यो तपाईँहरूको पनि योभन्दा पनि ठुलो ऊ हुनसक्छ। त्यही भएर सबैजना सतर्क रहनु होला, सबैजनाले आफ्नो सामानहरू राम्रोसँग हेरेर विचार गरेर मात्र ओर्लिनु होला भन्न चाहन्छु। मेरो अनुभव है, मैले भोगेको कुरा तपाईँहरूलाई भन्दैछु, त्यही नै हो साथीहरू है त।
हामीले अलिअलि लगाएको आलु बारी, लसुनहरू, सागहरू, बारीहरू त तपाईँहरूले भिजिट गरि नै हाल्नुभयो। आजको दिन यस्तै भयो साथीहरू मेरो है। किप वाचिङ, किप सपोर्टिङ साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला। Thank you for watching this video. सबैजना साथीहरूलाई बाई बाई।